तपाईँको?
होइन, हाम्रो यस्तो छ नि, अब सबैले सही कुरा तपाईँले बोल्नुभयो नि, त्यो म जवाब दिएँ। अब हाम्रो पैसा लिएर कसैले तिर्दैन भने पीडित त हामी भयौँ नि।
तपाईँ महँगो मिटर ब्याजीमा तपाईँ तम्सु कवाली बनाउने होइन, अनि अहिले आएर तपाईँ सडकमा बसिदिने?
हजुर, होइन यस्तो छ, हामी महँगोमा बनाएको छौँ भने त्यसको छानबिन गरियोस्, हामी दोषी छौँ भने कारवाही भएको होला होइन। त्यो अहिलेको कानुनी राज्यमा पत्रकार महोदय, कानुनी राज्यमा निराधार आरोप लगाएर त्यो हुँदैन, साबित गर्नुपर्छ। यदि हामी गलत साबित भयो भने हामी कारवाही भएको होला, तर हाम्रो लगानी भएको पैसा आउनु पर्यो। हामीले सरकारले, यो सरकारले अहिले सुदन गुरुङज्यूले होइन, बालेन शाहले अब मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर एक होरो खोला जस्तो बगाएर भोट दियौँ हामीले, हो दिएको हो हामीले।
तपाईँले भोट दिया हो?
अब हामीलाई जनकुरा चाहियो, काठमाडौँमा अधिकार माग्न आउनुहोस् होइन, के भन्छ पशुपति दर्शन गर्न अधिकार माग्न नआउनुहोस्। तर यो राज्यमा हामीले आज दुःख छ, अधिकार माग्न आउनु परेछ। हाम्रो साथीभाइहरू लगानीकर्ताहरू यति पीडित छ कि दुःख, उहाँहरू अहिले मधेस प्रदेशको साथीहरू 10 दिनदेखि 1 गतेदेखि यहाँ नारा जुलुसमा छ, धरनामा छ। कहाँ कहाँ सहमति गरेको हो? हामीसँग त गरेको होइन नि त, ऋणदातासँग सहमति गरेको होइन नि त।
सडकमा आएर सुत्दिने तपाईँहरू पनि त त्यत्तिकै तपाईँहरू गएको हो त?
एकदम
र तपाईँको अध्यक्षज्यूसँग पनि मैले लिएको थिएँ।
होइन, गर्छु मिलाउँछु भनेर झुटा आश्वासन हो, कुनै हामीसँग लिखित गरेको होइन उहाँले। एक मिनट हामी भनिदिएँ। अब बालेनजी, सुदनजी, रवि लामिछाने उहाँ मधेसमा न जन्मिनु भएको छ, न पढ्नु भएको छ, न हुर्किनु भएको छ। उहाँले मधेस, उहाँले धान काट्न आउँछ, भैँसी दुहुन आउँछ, कुटो कोदालो गर्न आउँछ, होइन केही गर्न आउँदैन। त्यहाँको अब रीतिथिति बिहेबाज संस्कृति थाहा छ छैन भनेपछि उहाँ मधेसको समस्या कसरी बुझ्यो त? हो
होइन, अहिलेको सुन्नु, अहिलेको प्रधानमन्त्री मल्टी ट्यालेन्ट हुनुहुन्छ।
मधेसको निर्णय उहाँहरूले के गरेछ भने हाम्रो मधेसको सांसदहरूलाई बसाएर यो विषयमा जानकारी गरेर विस्तृत छलफल गरेर यदि कानुन लगाएको भए हामीलाई मान्य हुने थियो। अनि मधेसको सांसदहरूलाई वास्ता नगर्ने, मधेसको विषय उहाँहरू जानकार हुन्छ, उहाँहरूसँग सल्लाह नगर्ने, नसोध्ने, तर एकलौटी निर्णय गरेपछि सुदन गुरुङ मधेसी होइन क्या, बालेन मधेसी होइन क्या, रवि लामिछाने मधेसी होइन, उहाँहरूलाई मधेसको समस्या थाहा छैन। अनि एकलौटी निर्णय गरेपछि न हजुर होइन, मधेसी हुँदैमा तपाईँको म तपाईँको उहाँ मधेसी हुँदैमा मधेसमा जन्मिनु भएको छ त, मधेसमा पढ्नु भएको छ त, मधेसको कल्चर थाहा छ, मधेसको उहाँहरू सबै सुन्नु सर, रासपामा आउनु भएको सबै पढे लेखेको हुनुहुन्छ, तर उहाँहरू आलो काँचो छ, अपरिपक्व छ, उहाँहरू परिपक्व हुनुहुन्न।
बालेन शाह त मधेसी हो।
तपाईँ जस्तै एउटा उदाहरण तपाईँहरूलाई दिन्छु, एउटा बाँदरले एउटा गाडी कब्जा गर्यो, तर कसैले स्टिङ खोसेर भाग्यो, कोही ढोका फोडेर भाग्यो, होइन छ त यो बालेन शाह होइन, सुदन गुरुङ पनि बाँदर हो, बालेन शाह बाँदर हो, रवि लामिछाने सबै बाँदर हो होइन।
भनेपछि बालेन शाहलाई तपाईँले बाँदर भने? तपाईँहरू लङ्गुर त्यसो भए।
कहाँ त्यसरी तपाईँले आरोप लगाएर कहाँ मिल्छ?
अनि सरकारलाई तपाईँले बाँदर भने तपाईँहरू लङ्गुर हुनु पऱ्यो नि त्यसो भए त।
होइन यस्तो हो, एक होरो निर्णय गरेपछि के भन्ने, म त बाँदर भन्छु, अपरिपक्व भन्छु, बौला भन्छु, पागल भन्छु, जे पनि भन्छु नि त। हाम्रो पैसा डिबाउनु उहाँको अधिकार हो, उहाँको पैसा हो र यो तपाईँ रवि लामिछाने कुरा गर्नु कुन नैतिकताको रवि लामिछाने हो? करोडौँ सहकारी खाएर बेइमान फटाले हामीले नैतिकताको पाठ सिकाउन मिल्छ उसले? हाम्रो माग अविलम्ब सम्बोधन गर्नु पर्यो। यो ऋणदातालाई वार्तामा बस्ने वातावरण बनाउनु पर्यो, हाम्रो पनि कुरा सुन्नु पर्यो, त्रिपक्षीय कुरा राखेर बैठक बसियोस् होइन, हाम्रो पनि कुरा राखोस्। हामी दोषी छ भने कारवाही हुन तयार छु।
गाली गरेर सुन्छ तपाईँको कुरा?
होइन, गाली हाम्रो त पीडा हो नि त, हामीले किन गाली गरेको हो? हामीले त यत्रो मधेसबाट जिताएको पनि हो नि त, माया पनि गरेको हो त, तर काम नगरेपछि त गाली गर्ने अधिकार छ नि त, हाम्रो गाली गर्न पाइयो नि त। त्यही भएर सरकारसँग
फकाएर लिनु पर्यो त।
हाम्रोसँग होइन अधिकार भनेको खोसेर लिनुपर्छ, फकाएर लिने कुरा आउँदैन सर। हजुरले प्रश्न गर्नुको लागि धन्यवाद छ। अहिले हाम्रो मधेसको सांसदहरू सुतिराख्नु भएको छ मधेसको समस्यामा, उहाँहरूले आउने दिनमा आउन दिनु, स्थानीय आउँदैछ चुनाव, आउने चुनावमा पत्ता साफ हुन्छ। म आज ठोकुवा भन्छु तपाईँहरूलाई, यो हैसियत हुँदैन।
कसले तपाईँले गरेर हुन्छ?
ल यहाँको परिचय पाउन पहिला।
सबैमा नमस्कार।
हजुर
सबभन्दा पहिले मेरो परिचय, म राजाराम यादव, घर सिराहा जिल्ला मिर्चिया नगरपालिका हो मेरो है।
हजुर।
अब पत्रकार महोदयहरूले सबभन्दा पहिले हाम्रो पीडा सुनिदिनु भएकोमा
तपाईँ पीडा नभएको मान्छे, तपाईँ साहू महाजन, कसरी पीडा हुन्छ तपाईँको?
होइन, हाम्रो यस्तो छ नि, अब सबै सही कुरा तपाईँले बोल्नुभयो नि, त्यो म जवाब दिएँ। अब हाम्रो पैसा लिएर कसैले तिर्दैन भने पीडित त हामी भयौँ नि।
तपाईँ महँगो मिटर ब्याजीमा तपाईँ तम्सु कवाली बनाउने होइन, अनि अहिले आएर तपाईँ सडकमा बसिदिने?
हजुर, होइन यस्तो छ, हामी महँगोमा बनाएको छौँ भने त्यसको छानबिन गरियोस्, हामी दोषी छौँ भने कारवाही भएको होला होइन। त्यो अहिलेको कानुनी राज्यमा पत्रकार महोदय, कानुनी राज्यमा निराधार आरोप लगाएर त्यो हुँदैन, साबित गर्नुपर्छ। यदि हामी गलत साबित भयो भने हामी कारवाही भएको होला, तर हाम्रो लगानी भएको पैसा आउनु पर्यो। हामीले सरकारले, यो सरकारले सुदन गुरुङज्यूले होइन, बालेन शाहले अब मधेसको छोरा प्रधानमन्त्री बन्दैछ भनेर एक होरो खोला जस्तो बगाएर भोट दियौँ हामीले, हो दिएको हो हामीले।
तपाईँले भोट दिया हो?
अब हामीलाई जनपुरा चाहियो, काठमाडौँमा अधिकार माग्न आउनुहोस् होइन, के भन्छ पशुपति दर्शन गर्न अधिकार माग्न नआउनुहोस्। तर यो राज्यमा हामीले आज दुःख छ, अधिकार माग्न आउनु परेछ। हाम्रो साथीभाइहरू लगानीकर्ताहरू यति पीडित छ कि दुःख, उहाँहरू अहिले मधेस प्रदेशको साथीहरू 10 दिनदेखि 1 गतेदेखि यहाँ नारा जुलुसमा छ, धरनामा छ, घाममा भोकै प्यासै होइन, न बस्ने ठेगान छ न खाने ठेगान छ। पीडित त हामी भयो नि।
कसरी पीडित भने? तपाईँ साहु महाजन, तपाईँ धनी मान्छे, तपाईँ गरिब होइन, कसरी तपाईँ पीडित भने?
हाम्रो पैसा ठिक छ, हाम्रो पैसा ठिक, साहूसँग कहाँ सहमति गरेको हो? हामीसँग त गरेको होइन नि त, ऋणदातासँग सहमति गरेको होइन नि त।
सडकमा आएर सुत्ने त तपाईँहरू पनि हुन्छ, त्यत्तिकै तपाईँहरू गएको हो त।
एकदम
तपाईँको अध्यक्षज्यूसँग पनि मैले लिएको थिएँ।
होइन, गर्छु मिलाउँछु भनेर झुटा आश्वासन हो, कुनै हामीसँग लिखित गरेको होइन उहाँले। एक पनि हामी भनिदिए। अब बालेनजी, सुदनजी, रवि लामिछाने उहाँ मधेसमा न जन्मिनु भएको छ, न पढ्नु भएको छ, न हुर्किनु भएको छ। उहाँले मधेस, उहाँले धान काट्न आउँछ, भैँसी दुहुन आउँछ, कुटो कोदालो गर्न आउँछ, होइन के गर्न आउँदैन। त्यहाँको अब रीतिथिति बिहेबाज संस्कृति थाहा छ छैन भनेपछि उहाँ मधेसको समस्या कसरी बुझ्यो त? हो
होइन, अहिलेको सुन्नु, अहिलेको प्रधानमन्त्री मल्टी ट्यालेन्ट हुनुहुन्छ
मधेसको निर्णय उहाँहरूले के गरेछ भने हाम्रो मधेसको सांसदहरूलाई बसाएर यो विषयमा जानकारी गरेर विस्तृत छलफल गरेर यदि कानुन लगाएको भए हामीलाई मान्य हुने थियो। अनि मधेसको सांसदहरूलाई वास्ता नगर्ने, मधेसको विषय उहाँहरू जानकार हुन्छ, उहाँहरूसँग सल्लाह नगर्ने, नसोध्ने, तर एकलौटी निर्णय गरेपछि सुदन गुरुङ मधेसी होइन क्या, बालेन मधेसी होइन क्या, रवि लामिछाने मधेसी होइन, उहाँहरूलाई मधेसको समस्या थाहा छैन। अनि एकलौटी निर्णय गरेपछि न हजुर
बालेन शाह त मधेसकै हो त। बालेन शाह त
बालेन शाह त
होइन,
मधेसकै हो त।
मधेसीको।
मधेसी हुँदैमा तपाईँको म तपाईँको उहाँ मधेसी हुँदैमा मधेसमा जन्मिनु भएको छ त, मधेसमा पढ्नु भएको छ त, मधेसको कल्चर थाहा छ, मधेसको उहाँहरू सबै सुन्नु सर, रासपामा आउनु भएको सबै पढे लेखेको हुनुहुन्छ, तर उहाँहरू आलो काँचो छ, अपरिपक्व छ, उहाँहरू परिपक्व हुनुहुन्न।
मधेस
तपाईँ जस्तै एउटा उदाहरण तपाईँहरूलाई दिन्छु, एउटा बाँदरले एउटा गाडी कब्जा गर्यो, तर कसैले स्टिङ खोसेर भाग्यो, कोही ढोका फोडेर भाग्यो, होइन छ त।
बालेन शाहलाई तपाईँले बाँदर भने,
यो बालेन शाह होइन, सुदन गुरुङ पनि बाँदर हो, बालेन शाह बाँदर हो, रवि लामिछाने सबै बाँदर हो होइन।
तपाईँहरू लङ्गुर त्यसो भए।
कहाँ त्यसरी तपाईँले आरोप लगाएर कहाँ मिल्छ?
अनि सरकारलाई तपाईँले बाँदर भने तपाईँहरू लङ्गुर हुनु पऱ्यो नि त्यसो भए त।
होइन, यस्तो हो, एक होरो निर्णय गरेपछि के भन्ने? म त बाँदर भन्छु, अपरिपक्व भन्छु, बौला भन्छु, पागल भन्छु, जे पनि भन्छु नि त। हाम्रो पैसा डिबाउनु उहाँको अधिकार हो, उहाँको पैसा हो र। यो तपाईँ रवि लामिछाने कुरा गर्नु कुन नैतिकताको रवि लामिछाने हो? करोडौँ सहकारी खाएर बेइमान फटाले हामीले नैतिकताको पाठ सिकाउन मिल्छ उसले? हाम्रो माग अविलम्ब सम्बोधन गर्नु पर्यो। यो ऋणदातालाई वार्तामा बस्ने वातावरण बनाउनु पर्यो, हाम्रो पनि कुरा सुन्नु पर्यो, त्रिपक्षीय कुरा राखेर बैठक बसियोस् होइन, हाम्रो पनि कुरा राखोस्। हामी दोषी छ भने कारवाही हुन तयार छु।
गाली गरेर सुन्छ तपाईँको कुरा?
होइन, गाली हाम्रो त पीडा हो नि त, हामीले किन गाली गरेको हो? हामीले त्यत्रो मधेसबाट जिताएको पनि हो नि त, माया पनि गरेको हो त, तर काम नगरेपछि त गाली गर्ने अधिकार छ नि त, हाम्रो गाली गर्न पाइयो नि त। त्यही भएर सरकारसँग
फकाएर लिनु पर्यो त।
हाम्रोसँग होइन अधिकार भनेको खोसेर लिनुपर्छ, फकाएर लिने कुरा आउँदैन सर। हजुरले प्रश्न गर्नुको लागि धन्यवाद छ। अहिले हाम्रो मधेसको सांसदहरू सुतिराख्नु भएको छ मधेसको समस्यामा, उहाँहरूले आउने दिनमा आउन दिनु, स्थानीय आउँदैछ चुनाव, आउने चुनावमा पत्ता साफ हुन्छ। म आज ठोकुवा भन्छु तपाईँहरूलाई, यो हैसियत हुँदैन उहाँहरूको।
कसले तपाईँले गरेर हुन्छ? जनताले हालिदिनु भइहाल्यो नि, तपाईँले नहाले के भयो?
होइन, जनताले कसरी हाल्छ? हामी पनि अहिले मधेसमा उहाँहरूको सुन्नु, तपाईँहरूले एकछिन सुन्दा नराम्रो लाग्छ होला, विगतका सरकारले पनि यो खस बाहुनहरूले खासे भएर मधेसमा हामीले दाजुभाइलाई मुद्दा लगाउने, उचाल्ने, यो एकअर्कालाई अब पैसा नदिनेपछि मुद्दा गर्छ, झगडा गर्छ, पञ्चायती हुन्छ, मारकाट हुन्छ, अनि मधेसलाई विभाजन गरेर उहाँहरूले रणभूमि केन्द्र बिन्दु बनाएको मधेसलाई बाँड्न खोजेको हो।
साहुजीले नहाले के भयो त?
हामी आपसी दाजुभाइलाई लडाउन खोजेको हो, नभए हामी समाजमा पहिला त बसेर आपसी समझदारीमा हिसाब लिन्थ्यो दिन्छ त।
तपाईँहरूको मधेसकै छोरा प्रधानमन्त्री भएको छ के बालेन शाह, उहाँलाई भन्ने हो नि समस्या।
हो हो, होइन
तपाईँले बढी ज्ञान गर्नुभयो रे,
त्यो
हामी
तपाईँहरूले बढी पैसा
नामको छोरा
सुन्नु न,
लियो रे।
मात्रै हो, कामको छोरा होइन त्यो।
होइन मधेस त नामको छोरा हो। अब तपाईँको एउटा बुवा आमाको पाँचवटा छोराछोरी हुन्छ, एउटाले पाल्छ, चारवटाले खाना पनि दिँदैन, सोध्दैन, भनेपछि छोरा त भयो तर कर्ममा छोरा भएन नि त, उहाँ छोरा हो। त्यही त तपाईँले भन्नु, न मधेसमा जन्मेको छ, न हुर्केको छ, न पढेको छ, न त्यहाँको पीडा थाहा छ, न त्यहाँको अवस्था व्यवस्था उहाँलाई थाहा छ।
होइन, तपाईँहरूलाई के आरोप लाग्छ भने अर्काको घर खाइदिए रे, खेत खाइदिए रे, अब तपाईँहरू उहाँले त सडकमा घर बिन भने सडकमा पुर्यायो, हामी माइतीघरमा त्यही भएर सुत्छु भनेर आयो क्या खासै।
हो, धन्यवाद छ हजुरहरूलाई। कसैले घर, कुनै साउजीले यदि 10 लाख रुपियाँ लिएर कसैको 50 लाखको जग्गा कब्जा गरेछ, घर कब्जा गरेछ कानुनी राज्य हो, प्रमाण पेश गर्नुहोस्, त्यो ऋणदातालाई कारवाही गर्नुहोस्, साउजीलाई कारवाही गर्नुहोस्, हामी तयार छौँ, त्यसको हामी पृष्ठपोषण गर्दिनँ, सहयोग गर्दिनँ। तर हाम्रो पैसा जसको पैसा लगानी छ, हाम्रो पैसा फिर्ता आएन भने हामी ब्याङ्कको पनि पैसा तिर्दैन, हामीले पनि ब्याङ्कको पैसा लिएको छौँ।
ल्याएर राखिरहेको रहेछ।
हाम्रो पीडा कसले बुझ्ने? हाम्रो घरको मान्छेले 52 डिग्री घाममा साउदी कतार दुबईमा 52 डिग्री पसिनामा कमाएको पैसा हो। अब हाम्रो भन्छ मान्छे आइ ल्याउनुहोस् होइन, सम्पत्ति देखाउनुहोस्, आम्दानी देखाउनुहोस् भने ऋणले एउटा ब्याङ्कको पनि 5 लाख 5 करोड खाएको छ, गाउँमा पनि 5 करोड ठगेछ भने ऋण खानेको स्रोत देखाउने किन देखाउने, कहाँ खर्च गर्यो? आज हामी यहाँ भोकै प्यासी यो तरिका बस्नुपर्छ। हाम्रो ऋण खाएको मान्छेहरू 4 चक्का चढेको छ, 2 तल्ला घर बनाएको छ, छोराछोरीलाई राम्रो स्कुलमा पढाएको छ होइन, उनीहरूको बुढीले 15,000 20,000को साडी लगाएर पार्टीमा हिँड्छ, अर्काको पैसा खाएर त्यसरी हिँड्ने हो त, तिर्ने हो नि त। यो सरकारले
होइन, पैसा तिरिसकेपछि पनि त्यो जाली झ्याली त्यो कागज बनाएर चाहिँ खेती खाइदियो, घरै खाइदियो भनेर भनेको छ क्या।
ठिक छ पैसा होइन, ठिक छ, पैसा खाएर जाली झेली गरेछ भने प्रमाण पुगाउनुहोस्, कारवाही गर्नुहोस् त्यसलाई।
आरोप लाग्छ।
हामी साउजी भएर, हामी ऋणदाता भएर पनि त्यसको समर्थन हामी गर्दैन।
सरकारले कारबाही गरेन भन्दा माइतीघरमा अनसन बस्न आयो, आन्दोलन गर्न आएको छ।
यसो सर, यो झुटो आरोप हो। हाम्रो पैसा लिएपछि हामीसँग त पैसा दिएको त प्रमाण छ नि, उहाँसँग तिरेको प्रमाण छ भने पेश गर्नुहोस् न, कारवाही गर्नुहोस् दोषीलाई। हाम्रो पैसा सुन, हाम्रो पैसा लिएपछि हामीले त तमसु गरेछ कपालले, हामीसँग त प्रमाण छ त, उहाँसँग प्रमाण छ भने ऋण खाएकोसँग प्रमाण छ भने प्रमाण लिएर आउनुहोस्,
त्यसो भए यहाँ सुन्नु न,
देखा पुलचोकमा सुतिरहेछन् त के हो यो?
हामी मान्न तयार छौँ, देखाउनुहोस्। हजुर सर,
पुलचोकमा सुतिरहेछन् त तपाईँहरूको विरुद्धमा।
कहाँ सुतिरहेछ?
मिटर ब्याजी पीडितमा पुलचोकमा
पुलचोकमा
पुलचोकमा सुतिरहेछ त धेरै 90% बेमानहरू छ।
तपाईँहरूलाई गाली गरिरहेको
पैसा बचाउने नौटङ्की हो, पेट्रोल छर्छन्, लाइटर हुँदैन, सलाई छैन, नाटक हो नि त यो।
होइन,
के पेट्रोल छरेको? पैसा बचाउनलाई पेट्रोल छर्केको, त्यो पाइँदैन बचाउन। हाम्रो पसिना कमाइ हो, तिर्नुपर्छ।
तपाईँहरू चाहिँ यहाँ माइतीघरमा किन आउनु, पुल्चोक गएर भन्न किन सक्नु भएन?
किन जानु भयो? नजिकै छ त, हामी पुऱ्याइदिन्छौँ।
होइन, पुल्चोक भएर हाम्रो त, हामी त अधिकार माने सरकार, हामीले उहाँसँग व्यक्तिगत किन झगडा गर्ने?
अब तपाईँहरू पनि सरकारसँग अधिकार माग्ने, फेरि मिटर ब्याजी पीडितहरू पनि सरकारसँग अधिकार माग्ने, उता दुर्गा प्रसाई 20 लाख मुनिको ऋण मिना हुनुपर्छ भनेर पीडितहरूलाई उक्साउने, अनि यो समस्त घटनाक्रम हेर्दाखेरि त पीडित त तपाईँहरूभन्दा पनि बढी सरकार देखियो नि त।
अनि पैसा त उहाँले खानुभयो हो नि त।
अहिले यो त सरकार पीडित देखियो कि।
होइन, सरकार पीडित छ भने सरकारले न्याय दिनुपर्छ। न्याय दिन सक्ने क्षमता छैन भने राजीनामा गरेर आउनु पर्यो बाहिर, होइन? जनताको उहाँहरू नोकर हो, जनता सेवक हो, जनताको जिम्मेवारी छ। यदि तैँले समाधान दिन सक्दैन, फोन उठाउँदैन, वार्ता गर्न सक्दैन भने राजीनामा दिएर आउनुपर्छ। गाई भैँसी चराओस् गएर कुटो कोदालो गरोस्, क्षमता भएको मान्छे बस्ने हो। यो अमेरिकामा, जापानमा, अस्ट्रेलियामा सर्टिफिकेट लिएर डिग्री त हुन्छ, सर्टिफिकेट लियो, तर सामाजिक ज्ञान छैन उहाँहरूसँग, व्यवहारिक ज्ञान छैन उहाँहरूसँग, होइन? हामीलाई हाम्रो मधेसमा भाइचारा बिगार्ने काम गर्यो, झगडा लाउने काम गर्यो, मुद्दा लाउने काम गर्यो, होइन? यही विषयमा मिटर ब्याजमा तपाईँको नारायण काजी श्रेष्ठ, विश्वनाथ शाहहरू सिरहेकै हुनुहुन्थ्यो। प्रचण्डजी हुलाकी राजमार्गमा आउँदाखेरि उहाँले र पनि कार्यक्रममा भन्नुभयो, होइन कसैले साउजीले गल्ती गरेर 10 लाखमा 50 लाखको घर कब्जा गर्छ भने कारवाही गर्नु पर्यो, तर कसैको ऋणदाताको जायज पैसा पाउनु पर्यो भनेर माओवादीकै पूर्व गृहमन्त्री नारायण काजीले भनेको हो विगतको दिनमा, विश्वनाथ शाहले भनेको हो, जायज कुरा भनेको हो, होइन?
तर कीर्ति तमसुक बनाएर खायो नि त धेरै त,
अब सरकारले के
होइन, कीर्ति तमसुक बनाएर खायो भने कीर्ति तमसुक बनाएकै छैन।
घर जग्गै बन्धक राखेर
किनभने म तपाईँले भन्छु, अब त्यहाँ ऋणदाताको पनि सिग्नेचर छ, ऋण लिनेको पनि सही छ, तीनजना सुन, तीनजना साक्षी होइन सर, यसो तीनजना गाउँको साक्षी छन्, लेखन दास छन्, वडामा दर्ता छ भनेपछि कानुन सम्मत दर्ता भएको यो गैर वैधानिक कसरी भयो, गैर कागज कसरी भयो?
सबै सोझा साझा छन्, तपाईँहरूले त के गर्नुभयो भन्नु।
यदि तपाईँले हामीले कसैले डराएर, धम्काएर, फकाएर, ठगेर कागज गराएको छ भने 35 दिनको भित्रमा प्रहरीमा उजुर दिनु पर्थ्यो, उजुरी दिनु पर्थ्यो, बदर गराउनु पर्थ्यो, होइन?
सोझा साझालाई के थाहा हुन्छ र सर?
सोझा सिधा भन्यो भने यो बेइमानी गर्नलाई सोझाको नाटक हो, यो कोही सोझा छैन।
21औं शताब्दीमा
यहाँ वडा अध्यक्षहरूले कसरी दर्ता कानुन सम्म दर्ता गरेको छ भनेपछि वडा अध्यक्षले कारवाही गर्यो, जेल हालोस् न ऋणदाता ऋणी,
तर दिँदा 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 गरेर अन्तिमसम्म कागज च्यात्न नमानेर साहु महाराजले फेरि डबल मागो भनिराखेका छन् क्या पीडितहरू,
होइन? हो त त्यस्तो मान्छे कोही छ भने प्रमाण पुगाउनुहोस् न, कानुनी राज्य छ, प्रमाण पुगाउनुहोस्, कारवाही गर्नुहोस् त्यस्तोलाई।
धरनामा बसिराखेका छन्।
हाम्रो यहाँ ऋणदाता साउजीहरू यहाँ आज 10-12 दिनदेखि माइती मण्डलामा भोकै प्यासे आन्दोलनमा छ, होइन? आन्दोलनमा बसिरहेछ आफ्नो मागको लागि।
तपाईँ साहुजीहरू अन्यायमा पर्नुभयो।
एकदम परे हाम्रो पैसा अरू कसैले लिएर तिरे नतिरेपछि अन्यायमा को भयो त? तपाईँ आफै भन्नुहोस् न। नतिरेपछि त जसको पैसा हो त्यो नै अन्यायमा पऱ्यो नि त।
होइन, खाएको तिर्नु पर्दैन, यति पनि सामान्य ज्ञान छैन क्या हो?
तिर्नुपर्छ खाएको, त्यो त बेइमानी हो। यो अब सरकारले भनौँ, बिचौलियाले भनौँ होइन, त्यसमा अब बेइमानहरू मिटर ब्याजको नाममा पञ्चायती
होइन, ब्याङ्कको तिरेन भने ब्याङ्कले त घरै खाइदिन्छ, जग्गै खाइदिन्छ।
हो। भनेपछि यस्तो छ, हामीलाई पनि हाम्रो ठिक छ, सरकारसँग एउटा हुती छ, तागत छ होइन त भने हाम्रो पैसा तिर्दैन भने ब्याङ्कको पैसा कसैसँग नमागोस्, हामी पनि माफ गरिदिन्छौँ। हामीले पनि ऋण खाएको ब्याङ्कबाट नतिर्नु परोस्, हामीले पनि पैसा नतिरोस्, हामी मान्नेछौँ। हामी पनि कसैको पैसा लिएछौँ, तिरेछौँ त, हामी त तिर्नुपर्छ।
ए ब्याङ्कको तिर्ने, तपाईँहरूको नतिर्ने?
ब्याङ्कको तिर्ने, हाम्रो नतिर्ने।
गजबको रहेछ नियम त।
के भन्ने यो सरकार? अब यो आलो काँचो सरकार हो क्या, अपरिपक्व सरकार हो। मैले अघि नै भने नि तपाईँलाई, अब एउटा बाँदरले गाडी त कब्जा गर्छ, स्टिङ खोलेर लान्छ, ढोका खोलेर लान्छ, कब्जा गर्छ, तर चलाउन आउँदैन। अहिले यही आउने धेरैहरू बाँदरहरू हो, विदेशी सर्टिफिकेट लिएर आएको छ होइन। अब जितिहाल्यो, हावाहुरीमा जितिहाल्यो, तर देश चलाउन ज्ञान भएन भने उहाँहरूले पुनः यो देशलाई दुर्घटनामा लानुहुन्छ भन्ने हामीलाई विश्वास छ। उहाँहरू देश चलाउन सक्नुहुन्न। धन्यवाद।